हामी यति बेला मधेस प्रदेशको राजधानी जनकपुर धाममा छौँ। जनकपुर भन्ने बित्तिकै सबैको मुखमा झुन्डिने एउटै शब्द हुन्छ, जानकी मन्दिर। अर्थात् सांस्कृतिक सम्पदाले भरिपूर्ण ऐतिहासिक एउटा धरोहर समेत हो जानकी मन्दिर। हामी अहिले छठको माहौलमा छौँ। आजदेखि हामी विधिवत रूपमा छठलाई विदाई गरिसकेका छौँ। त्यही पेरिफेरीमा केन्द्रित रहेर हामीले यस जानकी मन्दिरका उत्तराधिकारी रामरोशन दास वैष्णवसँग छठ पर्व, जानकी मन्दिर लगायत समग्र यस क्षेत्रको धार्मिक पर्यटकीय सम्भाव्यता र उहाँको आगामी कार्ययोजना लगायतका विविध विषयमा केन्द्रित रही तपाईहरु समक्ष प्रत्यक्ष रूपमा जोड्ने जमर्को गरेका छौँ। महन्तज्यू, यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ।
हजुरलाई पनि स्वागत छ, प्राइम टेलिभिजनलाई पनि स्वागत गर्दछु। यस्तो पारम्परिक हाम्रो महान चाडपर्वको रूपमा हुने छठ पूजामा तपाईहरू आएर लाइभ गरेर एउटा अन्तर्राष्ट्रिय जगतमा जनकपुरलाई दर्शाउनु भएछ। यो हाम्रो सुखद कुरो हो। धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ, आभारी पनि छु।
यो जानकी माईको आँगनमा बसेर कुराकानी गरिरहँदा यो छठको र जानकी मन्दिरको धार्मिक, सांस्कृतिक, परम्परागत अनन्यासी सम्बन्ध त होला नै, यो अलिकति हाम्रा दर्शकलाई बताइदिनु न।
यस्तो छ, सूर्य भगवानको आराध्य देव सूर्य हो, जुन हाम्रो सुस्वास्थ्य, दीर्घायु, उत्तर प्रगति कामनाको लागि पूर्व परापूर्वकालको युगहरूमा पनि, जस्तो कौशल्या माताले पनि सूर्यलाई पूजा गरेका थियो।
यो मिथिलाञ्चलकै
यस्तो छ कि भगवान रामको प्रादुर्भाव हुँदा पहिला दशरथ र कौशल्याले पनि सूर्यलाई आराध्य देव ठानेर पूजा गर्दा त्यो फल, मनवाञ्छित फल प्राप्त हुनलाई पुत्रदृष्टि महायज्ञ त गर्नु नै भयो, त्यसपछि उहाँलाई पनि पूजा गर्नुभएको थियो। त्यस्तै हाम्रो यहाँको एउटा पारम्परिकमा के आइरहेछ भने सीताराम पनि पूजा गरेका थियो सूर्यलाई। अहिले लोकविधिमा हाम्रो जनकपुर धाम मात्रै होइन, यो मिथिलाञ्चलको एउटा महान पर्वको रूपमा छन्, जुन वर्ल्डले सूर्यलाई पूजा गर्दैछन्। र हाम्रो एउटा ठुलो संस्कृति के दिएछ भने अस्ताउने सूर्यलाई पूजा गर्दै हामी उदयमान सूर्यलाई पनि पूजा गर्छौँ। त हाम्रो यो लोकविधि यदि हेर्नु भने हाम्रो जुन सांस्कृतिक छ, हामी जन्मेको बालकलाई पनि त्यतिकै माया गर्छौँ, त्योभन्दा बढी वृद्ध आमा बुवालाई पनि त्यतिकै एउटा बालक जस्तो हामी ममत्व गरेर राख्ने गरेका छौँ, एउटा सन्देश हो। त्यस्तै अस्ताउने र उदाउने सूर्यको एउटा ठुलो महिमा छ, जुन हाम्रो यो पारम्परिक पर्वमा, यो सांस्कृतिक पर्व, यो मिथिलाको धरोहर छठ नै हो।
भनेपछि मन्त्री यहाँले यसो भनिरहँदा अहिले छठ केवल मिथिलामा मात्रै सीमित रहेन, यो भूगोल र परिधि पनि नआएको अवस्था छ। यहाँले भने जस्तै न यो कुनै समुदायबीच रह्यो, न जात जातिबीच रह्यो, किनकि त्यो छठका सामग्रीहरू हेर्ने हो भने भन्न हाम्रो समुदायका विभिन्न जात जातिले बुनेका ढकियादेखि लिएर हाम्रो बारीमा उत्पादन भएका जुन कृषिजन्य सामग्रीहरू छन् तिनको पनि जसरी भन्न सँगै राखेर पूजा गर्ने गरिन्छ। के साँच्चीकै हाम्रो परापूर्वकालदेखि चल्दै आइरहेको एउटा परम्परा र चलन त हो नै, के साँच्चीकै मनोकामना पुरा हुन्छ भन्ने लाग्छ यहाँलाई?
यो हाम्रो हिन्दू वेद जुन छ त्यो एउटा शास्त्रको जति पनि वेदमा लेखेको छ यो सम्पूर्ण साइन्स हो। अहिले साइन्सको पनि त्यहीँबाट डेभलप भएछ। पहिला हाम्रो पुष्प विमान थियो, अहिले आएर विमान बनाएछ। त यो हाम्रो शास्त्र सनातन जुन छ त्यो आजको होइन, यो सदियोदेखि आइरहेको हो। नवग्रह भनेर हाम्रै शास्त्रले, सनातनले, वेदले दिएछ, जुन अहिले पनि छ। मङ्गल ग्रह, बुध ग्रह, बृहस्पति ग्रह, सूर्य, चन्द्रमा, त्यो हाम्रै शास्त्रबाट त्यो यो आएछन्। त्यसकारण यो हाम्रो पूजापाठ जति पनि छन् त्यो सब मङ्गल कामना तपाईँको भरिपूर्ण गर्छ, यसमा कुनै सन्देह छैन। यदि यो छठ पूजाले उन्नति, प्रगति, निको, स्वस्थ, दीर्घायु नभएको भए आज हिन्दू मात्रै गरिरहेको छैन, अहिले वर्ल्डमा चाहिँ सबै धर्मावलम्बी यो छठ पूजालाई स्वीकार गरेछ। हेर्नुहोस् तपाईँ, अहिले मुस्लिम साझा पर्व भइसकेछ।
भनेपछि यो सबैको साझा पर्व बन्यो होइन त महन्तज्यू?
यो सनातनको यो पर्वलाई हिन्दू मात्र होइनन्, मुसलमानले पनि स्वीकार गरेछ, क्रिस्चियनले पनि स्वीकार गरेछ। अहिले अमेरिका होस्, अस्ट्रेलिया होस्, लन्डन होस्, जापान होस्, हरेक ठाउँमा समुद्रमा जहाँ पानी छैन त्यहाँ छतमा पानी राखेर पनि गर्ने यो पर्वको चलन भइसकेछ। त्यस कारण अन्तर्राष्ट्रिय जगतको यो धरोहरको रूपमा यो पर्वसँग कामना गरे मनाएर कामना गरेर आफ्नो चाहिँ दीर्घायु सुस्वास्थ्यको विशेष गरी सूर्य भगवानलाई आराध्य देवलाई चाहिँ अर्घ दिने गरेको छ।
तर महन्तज्यू, यहाँले भने जस्तै पछिल्लो समय हेर्ने हो भने केही संस्कृति सँगसँगै केही विकृति पनि बढिरहेको आइरहेको देखिन्छ। यसमा यहाँहरू जस्तो भन्न महन्तहरू, गुरुहरू, आध्यात्मिक रूपमा लागिरहनु भएको, आध्यात्मिक चेतना फैलाइरहनु भएको व्यक्तिहरूलाई कतिको चिन्ता बढेको छ?
यो अध्यात्मको जुन अहिले चिन्ताको कुरा भन्नुहुन्छ भने हाम्रो समाज चाहिँ पश्चिमी सभ्यतालाई बढी अपनाइसक्यो, पश्चिमी सभ्यता हाबी भइसक्यो। किनभने हाम्रो पहिरन छैनन्, हाम्रो रीतिरिवाज छैन, हाम्रो खानपान छैनन्। हामीहरू अहिले जुन 20 वर्ष पहिला यही छठ पूजा एउटा मेहनत गरेर आफ्नै घर घरबाट कोदालो लिएर त्यो घाट बनाएर एक एक एकको पसिना बगाएर जुन पूजामा सम्मिलित हुन्थ्यो त्यो अहिले रेडिमेड भइसकेछ। अहिले नगरपालिकाको सुविधा आउँछन् त्यहाँ घाट बनाउने, 10 जनाको सहयोगले कसैले गरिदिने। अनि पूजापाठ यस्तो गर्दा गर्दै अहिले पश्चिमी सभ्यता के हाबी भएछ भने डिजे बजाइदिने, लोक पारम्परिक गीतबाट बाहिर निस्किहाल्ने, त्यसमा अन्यथा अन्यथा नृत्यहरू ल्याइहाल्ने, त्यो विसङ्गति नृत्यहरू जुन त्यो शोभनीय छैनन्, त्यो पनि एउटा ठाउँमा हुने नृत्य हो। त्यो पूजापाठको बिचमा त्यो संस्कृति होइनन्, संस्कार होइन।
त्यो हाम्रो संस्कृति होइन, संस्कार होइन।
त योहरू त अब युवा पुस्तालाई आग्रह गर्छु मैले, यस्तो हामीहरू पनि आफ्नो पालामा चाहिँ यो विसङ्गतिहरूको प्रवेश नगरौँ, स्वच्छ राखौँ। हाम्रो संस्कृति नै हामी विश्व पटलमा एउटा परिचयात्मक बनेको छु र हामीहरूको स्वाभाविक हो, गौरवको विषय हो। र मलाई लाग्छ तपाईँहरू जस्तो यो न्युज च्यानलबाट चाहिँ प्रसारित गर्नुभयो भने यो बिस्तारै बिस्तारै यसलाई पनि एभोइड गरेर यो हामीहरू चाहिँ त्यही पारम्परिक जुन हाम्रो संस्कृति हो त्यसैलाई हामीहरू उजागर गर्छौँ।
यहाँले यसो भनिरहँदा विशेषतः अहिलेको युवा पुस्ता, अझ भन्नुपर्दा जेनजी पुस्ता होइन, सबैले भन्ने गर्छन् हामीले हाम्रा कला संस्कृति बिर्स्यौँ, हाम्रा परम्परा बिर्स्यौँ, हाम्रा मूल्य र मान्यताहरू बिर्स्यौँ, जसको परिणामस्वरूप नकारात्मकतातिर समाज अघि बढ्यो। यो पेरिफेरीमा ती युवा पुस्तालाई कुलतमा नलाग्न पनि त हाम्रा भन्नु भन्न तपाईँ हामीले पढेका, विशेषतः तपाईँले बुझ्नुभएका जुन विज्ञताका कुराहरू छन्, जुन एउटा सफल र सभ्य नागरिकका सवालहरू छन्, अनुशासित जीवनशैलीका कुराहरू छन्, यी कुराहरू के हामी बिस्तारै बिर्सिँदै गएको मन्त्रीज्यू, के हो यो? मलाई यो हजुरलाई पहिल्यैदेखि सोध्न मन लागेको थियो जिज्ञासा।
यस्तो छ नि,
फेरि अनुशासनमा नरहनेहरूको
जेएनजी पुस्तामा हाई टेक्नोलोजीहरू आयो, मोबाइल आयो, ल्यापटप आयो, WWW आयो, विश्वलाई जोड्ने हाथैमा अहिले यन्त्रहरू आयो, टिभी आयो, मिडियाको माध्यमहरू आयो। हामी प्र्याक्टिकली गइरहेको छैन जेएनजी पुस्ता। उहाँलाई सोध्नुहोस् जेएनजी पुस्तालाई नेबोको रुख कस्तो हुन्छ बुकमा देखाउँछ, तर प्र्याक्टिकली उसलाई नेबोको रुख पनि थाहा हुँदैन कि यो हो नेबो, यसरी फल्छ, यसरी हाम्रो तरकारी फल्छ, यसरी गोभी फल्छ, यसरी आलु उगाउँछ। उहाँहरूलाई प्र्याक्टिकली त गएनन्, किनभने यो पुस्ताहरू बुक्समै हेऱ्यो, उत्पादन रहित आएको बजारबाट मूल्य तिरेर खाएको हो, पलाएकोहरू हो। त जेएनजी पुस्ताहरूलाई धेरै संस्कृति र धेरै कुराहरूलाई आत्मबोध गर्नलाई उहाँहरूलाई पनि, जस्तो हाम्रो स्कुल कलेज हो, जति पनि स्कुलहरू छ सबभन्दा त बिगार्ने स्कुलैहरू छ।
पहिला हाम्रो स्कुलहरूमा एउटा सब्जेक्ट 10 क्लाससम्म संस्कृत पनि हुन्थ्यो, जुन संस्कृतले एउटा वेद सनातनको अध्ययन अध्यापनमा ठुलो हिस्सा हुन्थ्यो र नैतिक शिक्षा हुन्थ्यो, त्यसमा संस्कार भरिपूर्ण हुन्थ्यो र त्यो चाहिँ एउटा बच्चाहरूलाई त्यो संस्कारसँगै डेभलप हुन्थ्यो।
नैतिक शिक्षा हुन्थ्यो,
अहिले त्योहरू पनि विलुप्त गरिदिएका छन् र सब हामी पहिला नै भन्थ्यौँ कि पश्चिमी बुक्सहरू ल्याएर, आयाती बुकहरू ल्याएर, अब यो अहिले त यस्तो स्कुल छ कि यो कहाँको छ त यहाँको डिपिएस छ त यहाँको सेन्ट जिबेरियस छ त यहाँको फलानो छन्। अब उनीहरूको जुन छन् मोडालिटी, त्यो मोडालिटी हाम्रो संस्कार र संस्कृतिसँग अवध छैनन्, पश्चिमीसँग छन्, कतैसँग छन्, लन्डनसँग छन् त कतैको छन्। त त्यो हामीलाई यो हामी यो माटोमा पाले परेको बढेको यो इन्भाइरोमेन्ट, यो हावापानीमा हामी यो हिमालको काखमा, हामी यो मधेसको उसमा, हामी यो पहाडको उसमा पलेको, अनि हामी त्यो पढाइ पढेर यहाँको ज्ञान कहाँ आउँछ, यहाँको चेतना कहाँ आउँछ? त्यसकारण जुन हाम्रो मौलिक पहिलाको पढाइ थियो, अध्ययन अध्यापन थियो, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कृत, योहरू जबसम्म फेरि फर्काउँदैन त हाम्रो जेएनजी पुस्तालाई हामी कहाँ नलेज दिइरहेछौँ? सब अङ्ग्रेजी मोडर्न यताउति, यहाँबाट हामी कहाँ त्यो सबलाई त्यही हो पढाउनुहोस्। पछि उहाँहरूलाई यस्तो के हुन्छ, बच्चैदेखिको एउटा जुन बानी बसेको हुन्छ, त्यही भएर त आजकल युवा पुस्तामा प्रायः हेर्छु राम्रो पढे लेखेर बस्नै चाहँदैन, सब भन्छ अमेरिका जान्छु, क्यानाडा जान्छु, त्यहीँ जागिर गर्छु, प्रायः गएको पनि छन्। नेपालमा हाम्रो माटोमा उम्रिने भएर पनि यहाँ माटोमै लगानी गर्नेहरू धेरै कम यहाँ बसिराखेको छन्। खास गरेर विद्वतापूर्ण भएकोले त प्रायः गइहाल्छन्। त्यसकारण यो हाम्रो संस्कृति पढाइ आवश्यक छ, हाम्रो संस्कृत पढाइ आवश्यक छ। र हाम्रो यो कृषि, जुन हामी कृषि मुलुकबाट हामी जुन उत्पादन गरेर अहिले विश्व पटलमा परिचयात्मक छौँ, हाम्रो एउटा कृषि प्रधान देश हो, हाम्रो हराभराले भरिएको पहाड हिमालको काख हो, योहरूलाई चाहिँ सब अध्ययन अध्यापनमा ल्याउनुपर्छ अनि त्यो प्र्याक्टिकली पनि जानुपर्छ।
कृषि प्रधान देश भनेर।
अनि स्वाभाविक हो, हामीहरूलाई सब गुण भएपछि कसैमा भर पर्दैन।
हामी देख्न सक्छौँ मन्दिर प्राङ्गणमा सयौँ होइन हजारौँको सङ्ख्यामा आज दर्शनार्थीहरू आएका छन्। के हो, छठकै कारणले हो कि नियमित हो?
छठको कारण हो आज, अरू अरू बेला पनि आउँछन्, जस्तो ओकेजनली जति पनि पर्व हो तराईको, अब बिहा पञ्चमी आउँदा 5-7 लाख मान्छे हुन्छ, त्यो बेला 10 लाख हुन्छ। जानकी जन्ममा लाखौँमा आउँछन्, राम जन्ममा पनि हजारौँ आउँछन्, पूर्णिमा पूर्णिमाको बढी भिड हुने गर्छन्। अहिले लोकल जति छठ पूजा गरेका छन् त्यो छठ पूजाको जति दर्शनार्थीहरू छ सब प्रायः जानकीजीको दर्शन गर्दै घर फर्किने गर्छ। त्यसकारण आज त्यसको भिड छन्। यति त अहिलेको जुन भिड छ यति त सधैँ हुने भिड होइनन्, तर अब जनकपुर पनि एउटा धाम हो, जानकीको नगरी हो, सीताको जन्मभूमि हो, स्वाभाविक हो जनकपुरमा पनि भक्तजन आउने गरेछ।
पछि मैले अब अलिकति जानकी मन्दिरकै सन्दर्भमा हजुरलाई केही प्रसङ्ग जोड्न खोजेँ महन्तज्यू। अहिले पनि सधैँ उठिरहने एउटा सवाल छ, एउटा ठुलो संस्था, एउटा पुरानो सम्पदा अथवा भन्न आफ्नै जग्गा जमिनदेखि धेरै कुरा थियो, कसले लग्यो, कहाँ गयो, कसले खायो भन्ने विषय यो निकै सधैँभरि अल्झिरहने विषय रह्यो। यसको समाधानको केही उपाय हाल निकाल्नु भयो नि त?
2033 सालमा एउटा गुठी संस्थान स्थापित भयो, जुन त्यो बेला न प्रजातन्त्रको सरकार थियो, राजतन्त्रै सरकार थियो। त्यो देवालयको सम्पत्ति राजकोषमा नजाऊ भनेर एउटा संस्थान बनायो र देखरेख संरक्षण चाहिँ गुठी संस्थानको जिम्मेवारी दियो। गुठी संस्थान अन्तर्गत विभिन्न गुठियारहरू आयो। त्यसपछि महन्तहरूको नियुक्ति पनि गुठी संस्थानले गर्न लाग्यो। एक त गुठी संस्थानले के हुन्छ नि, मूलत अब प्रतिवेदन तपाईँ सर्वे गर्नु भएको कुराहरू के छ त्रुटि, त्यो त हेर्ने कुरा हो। सरकार पक्षमा अहिले एउटा छानबिन आयोग विभिन्न समयमा यहाँबाट भएछन्, वर्तमानमा पनि छानबिन ल्याउन सक्नुहुन्छ।
तर गार्जियन जुन हुन्छ नि, अहिले देशको जुन गार्जियन हुन्छ त्यस्तै गुठीको जुन मेन गार्जियन हो त्यसमाथि यो सब कुरा निहित हो। तपाईँ यो सवाल उसलाई गर्नु कि तपाईँको परम्पराको जति पनि मन्दिर छन्, जहाँ जग्गा जमिन गइरहेछन्, जहाँ अहिलेसम्म व्यवस्थित छैन, त्यसको आय व्यय कहाँ छन्, त्यसको श्री सम्पत्ति कहाँ छन्, हामी कति गार्जियनलाई पूजा गर्ने? त्यो तपाईँ यहीँ गुठी संस्थानको प्रमुखहरूलाई यो कुराहरू सोध्नुहोस्। र त यो जग्गा जमिनकै सहर हो, 9000 बिघा मैले पनि सुन्दैछु, म पनि यही पुस्ताको, म त्यो अहिले जानकी मन्दिरको उत्तराधिकारी हो, महन्त होइन, आर्थिक कारोबार गर्ने पनि म होइन, म महन्तको एउटा चेला छु, हुने महन्त छु। अहिले महन्तज्यूले मलाई जे भन्छन् अढाएको लगाएको र आफ्नो स्वभावले धार्मिक सांस्कृतिक जोगाउनलाई केही न केही गरिराखेको हुन्छु। तर त्यो चाहिँ दायित्व भनेको अहिले पदाधिकारी जुन छन् उहाँहरूलाई भन्नुहोस्। र मलाई लाग्छ जनकपुरमा अब हजुरहरूको अहिले यो एक दशकदेखि त समाचार बन्दैछ, तर एउटा ठोस नीति आएको छैन, ठोस प्रतिवेदन भएर कारवाही भएको छैन। यसमा खानेको गुठी हो कि गुठियार हो कि महन्त हो कि सन्त, निष्कर्ष निस्केको छैन।
कुनै निष्कर्ष निस्कन सकेका छैन।
यसमा तपाईँ हामीहरू पनि चिन्तित छु, आउने पुस्ता छु। हाम्रो धर्मगुरु पढे लेखेको अहिलेको युवाहरू जुन भोलि एउटा धर्मगुरुको 20 वर्ष, मेरै भन्नुहोस्, म 25 वर्ष सङ्घर्षशील छु जानकी मन्दिरमा इमान्दारिताको साथ, अहिलेसम्म केही पनि त्यस्तो नगरेको, न कहीँ केही छुएको लिएको, इमान्दारिता बचाएर आएका छु। र हामीलाई पनि चिन्ता छ कि हामीहरू पलायन भइहाल्छौँ कि भोलि फेरि सब ठाउँमा यस्तै माफियाहरूकै राज हुन्छ कि फेरि जसै
भोलि कतै नखाएको विष पो लाग्ने हो कि?
नखाएको विष पनि सँगै सँगै हुँदा त हुन्छ नि। त त्यसकारण यो समयमा हुने हो। हुन त धेरै पछि पर्नु भएछन्। यो दोष मैले यो लोकतन्त्रवादीलाई मात्रै दिइरहेको छैन, यो त सिस्टम ल्याएको त 2033 नै हो। तर अहिले पनि म भन्छु जेएनजी पुस्ताको अहिले वर्तमान परिस्थितिमा परिवर्तन छ। अब एउटा प्रतिवेदन लानुहोस्, एउटा छानबिन हेर्नुहोस्, कहाँ आयोग बनाउनुहोस् र त्यस प्रतिवेदनको आधारमा कार्यान्वयन गर्नुहोस्।
आयोग बनाउनु।
हामी तयार छौँ। धर्मगुरुको ठाउँ अहिले पनि चाहियो, भोलि पनि चाहिन्छ। धर्मगुरु भएन भने तपाईँको देशको संस्कृति, धरोहर, परम्परा नष्ट भएर जान्छ, विलुप्त भएर जान्छ। अहिले पनि नेपालमा जति पनि ठाउँ छ उसलाई यदि कसैले जोगाएछ भने धार्मिक गुरु नै जोगाएछन्। अहिले तपाईँ कहीँ पनि जानुहोस्, मुक्तिनाथ जानुहोस्, जानकी मन्दिरमा आउनुहोस्, भगवान् बुद्धको जन्मस्थली जानुहोस्, धर्मगुरुकै श्रद्धा सुमनले अहिले पनि ठाउँ चलिरहेछ।
यो बिचमा यहाँहरूले यो भन्न वृहत गुरु योजना पनि लागू भएको थियो क्यारे, त्यो कहाँ पुग्यो? खासै केही देख्दिनँ हामी त यहाँ आउँदा पटक पटक आइन्छ।
मैले त बृहत गुरु योजना लागू भएको हजुरबाट सुन्छु, मलाई थाहा पनि छैन। बृहत गुरु योजना अब कुनै फाइलमा लेख्यो होला, थाहा छैनन्, तर मैले लागू त लागू के हुनु सुनेको पनि छैन, कसले गुरु योजना बनायो कहाँ कार्यान्वयन भइरहेछ।
यस्तो किन तपाईँहरूसँग? किनकि तपाईँहरू जस्तो एउटा जिम्मेवार उत्तराधिकारीलाई त यी विषयमा त सरकारवाला पक्षले सँगै राखेर छलफल गरेर यसो गर्दा कसो होला भनेर जानुपर्ने अवस्था होइन र भने।
एउटा गुरुको चेला छि, महनजी हो मेन। अब उहाँ हामी उहाँको चेला भएर अगाडि हामीलाई अब बाध्यता छ, हामी पूजापाठ गर्ने मान्छे हुन त हाम्रो संस्कृति हो, हाम्रो धर्म हो, सबलाई यो धरोहर राख्नुपर्छ। तर धेरै कुराहरू राख्ने हो गुठी संस्थान र हाम्रो गुरुजीहरू, उहाँहरूलाई पनि भन्नुहोस् कि कसरी जाँदा हुन्छ। हामी धेरै अगाडि सर्यो भने हामी चेले हुँदैनौँ, फेरि चेलेमा गाली सुन्नुपर्छ, चेलेबाट वञ्चित हुनुपर्छ। त्यसकारण धेरै कुरा हामी त आफ्नो आफ्नो आत्मामा छ, हाम्रो हृदयमा छ। गर्ने कार्यान्वयन गर्ने गुठी संस्थानको मेन जुन हामी गार्जियन बनाइदिएछु, एउटा देशको हाम्रो देवालयको पैसा खाएर जुन अहिले पदाधिकारी त्यहाँ खटिरहेछन्, उहाँहरू कसरी सजाइएछ उहाँको विषय हो र उहाँलाई भन्नुहोस् कि कसरी तपाईँ गर्नुहुन्छ। त्यही अन्तर्गत महन्त पनि हो, सन्त पनि हो, त्योभन्दा बाहिर कोही पनि होइन।
होइन, हजुर उत्तराधिकारी हुँदै गर्दा यी विषय त पहिल्यै निक्रोल गर्नु पर्ला नि मेरो आशय।
मलाई पनि चिन्ता छ यो विषयको। हामीहरू पनि पलायन हुने अवस्था आइसकेछ। हाम्रो 20-25 वर्षदेखि गुरुको सेवा गर्दै, मन्दिरको सेवा गर्दै, अतिथि सत्कार गर्दै, प्लेट झाडु पोछा गर्दै, यहाँको खानापिना बनाउँदै, पूजा अर्चना गर्दै यहाँसम्म आएछु निस्वार्थ भावले कि भोलि हामी एउटा धर्मगुरुको पढाइ लेखाइ गर्दै धर्मगुरुको एउटा हामी ठाउँमा आउँछौँ, एउटा परिचय बनाउँछौँ। तर अहिले नै यस्तो अवस्था सिर्जना छ त भोलि कसले स्वीकार्छ आउने पिँढीले? जब कचौरा हुँदैन त्यसमा हामी कहाँबाट खाना माग्छौँ, होइन? त यो चिन्ताको विषय हो। यो सुधार्ने अहिलेको जुन छ पदाधिकारीहरू उसलाई सोधेर एउटा तपाईँ छानबिन ल्याउनुहोस् अनि यहाँबाट जति पनि गुठीको बिग्रेको ठाउँहरू छ उसलाई सुधार्नुहोस्। हाम्रो पनि चाहना छ
तपाईँहरू सहकार्य गर्न, उहाँहरूलाई साथ दिन र यो विषयलाई निक्र्योलमा पुर्याउन, किनकि बारम्बार घोचिरह्यो।
पुर्याउनु। बारम्बार यो जग्गा ल्याइरहेछ, जग्गा बेच्ने त्यो महन्त पनि छ यहीँ छन्, गुठी पनि यहीँ छन्, बेच्ने माफियाहरू पनि यहीँ छन्। हामी किन कारवाही गर्न सक्दैनौँ? कहाँबाट भइरहेछ यो प्रतिवेदन? किन शुद्ध प्रतिवेदन आइरहेको छैन? आउने प्रतिवेदनहरूलाई कहाँबाट फेरि त्यो दुई तिनचोटि सुनिसकेछन् त्यहाँ प्रतिवेदन पेश भएको, खोइ लागू भएको, कसले रोकिरहेछ? यो विषय हामीलाई पनि चिन्ता गरेछन्। तपाईँहरू अगाडि सार्नुहोस् न, यो पुस्ता तयार छ।
यो पछिल्लो समय यहाँले भने जस्तो, जसै हामी त विशेषतः सीमा क्षेत्रबाट नजिकै पनि छौँ, त्यति धेरै टाढा छैन हाम्रो छिमेकी मुलुक भारतसँग। र अर्को कुरा, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत यस पावन भूमिमा आएर विविध कार्यक्रमहरू गरिए, विविध घोषणाहरू गरिए। त्यो बेला बस सेवादेखि लिएर थुप्रै कुराहरू सञ्चालन गरिए। तिनको निरन्तरता त रोकियो कि जस्तो लाग्छ मलाई। कारण चाहिँ के होला गुरु? यो त मैले सोधेँ।
यो राज्य पक्षको कुरा हो। स्थानीय सरकार सरकारको बिचमा बस चलाउने कुरा आउँछन्, रेल चलाउने कुरा आउँछन्। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, अब तिनटाको विषय हो। जानकी मन्दिर त पूजा अर्चना, धर्म संरक्षण सम्वर्धन यो हाम्रो विषय हो। स्थानीय सरकारहरूलाई चाहिँ मार्केट लिन सकेनन् म भन्छु, किनभने बस त धेरै दिनदेखि चल्यो, उसलाई बस स्ट्यान्डको अभाव भयो, यस्तो यस्तो पनि कुरा सुन्नमा आयो। अब त्यो किन रोकियो? पेसेन्जरहरूको अभाव भयो होला, एउटा त्यो पक्ष हो। अर्को चाहिँ मोदीजी योगीजीको इन्भेन्टमा म एउटा एक दशकबाट परिवर्तन पुस्ताले जुन गर्नुपर्नेमा मेरो ठुलो योगदान छ। यो सहरमा पर्यटक प्रवर्धनमा म ठुलो हिस्सा बनाएको छु, किनभने म भार कार्यक्रम योगीजीलाई विवाह पञ्चमी महोत्सवको आफ्नो उसमा मैले यहाँ स्वागत गरेर अहिले प्रचार प्रसारको माध्यम जुन करोडौँ रुपियाँ हाम्रो नेपाल खर्च गर्थ्यो मिडियाको माध्यमले हामी वर्ल्डलाई पुर्याउने यो संस्कृतिलाई, त्यो चाहिँ त्यो बेला एउटा भिभिआइपी सन्त महात्माहरूको आगमन, योगीजीको आगमन, मोदीजीको आगमन, अयोध्या र जनकपुरको सम्बन्धको भार कार्यक्रम दिएछन् र पर्यटक पनि बढेछन्, ह्वात्तै बढेछ जनकपुरमा। तर यस्तै कार्यक्रमहरू गरेर जुन हामी उपलब्धि गर्नुपर्ने, हाम्रो जुन नयाँ जनकपुर, सांस्कृतिक जनकपुर, धार्मिक जनकपुर जुन उत्थान गर्नुपर्ने, सम्पदाले भरिपूर्ण जनकपुरलाई विकास गर्नुपर्ने सरकार भए पनि यसले रङ्गभूमि पनि भएको छैन। यो एउटा हामी वर्षमा लाखौँजना घुइँचो लागेर त्यो रङ्गभूमिमा उत्सव महोत्सव मनाउँछौँ। हरेक जनकपुरको एउटा नाच र नाक भनौँ भनेको रङ्गभूमि हो। रामायण काली धनुष यज्ञ भएको ठाउँ रङ्गभूमि हो, त्यसलाई पनि मैले विकास गर्न सकेको छैन। 72वटा कुण्ड छ यहाँ, 52वटा रिङ रोडभित्र कुण्ड छ, त्यसलाई चाहिँ हामी दुई चारवटा मात्रै अहिले घाटसाट भएछन्, धेरै अहिले बाँकी छन्। त्यसको कुन ऐतिहासिक पौराणिकसँग गाँसिएको कथा सम्बत रामायणकालीन पोखरीहरू हो, घटित घटना, त्यसलाई हामी दर्शाउन सकेका छैनौँ, दर्शनमा ल्याउन सकेका छैनौँ। त यो त सरकार पक्षको सुन्ने हो नि, मार्केट लिने काम कसको हो? सरकारको। पर्यटक प्रवर्धन हाम्रो त धार्मिक हो नि यहाँ, त त्यो त हाम्रो स्थानीय सरकारलाई अनुरोध गर्नुहोस्, भन्नुहोस् पनि, प्रदेश सरकारलाई भन्नुहोस्, सङ्घीय सरकारलाई भन्नु। योहरू जबसम्म उत्थान हुँदैन हामी जनकपुर धामलाई केमा परिचय दिने? जानकी मन्दिर हेर्छन्, दर्शन गर्छन्, फर्केर जान्छ। यहाँ सैकडौँ मन्दिर छ सीतासँग जोडिएको क्रीडा स्थल।
जस्तो जानकी मन्दिरमा यो जनक बाबाको राजधानीको रूपमा यो दरबार मानिन्छ, त्यस्तो सीताले पढेको अध्ययन गरेको ठाउँ छन्, सीताले खेलेको ठाउँ छन्, सीताले विवाह भएको ठाउँ छन्, सब धनुषको टुक्रा गएको ठाउँ छन्।
नजिकै धनुषा धाम
हाम्रो चारवटा द्वार थियो जनकपुरको, चारवटा द्वारमा चारवटा शिवलिङ्ग स्थापित भएको ठाउँ छन्। तर हामी पर्यटक प्रवर्धनमा त्यो धार्मिक प्रचार प्रसारमा र त्यो ठाउँसम्मको विकासमा अहिले पनि हामीहरू चुकेकै छौँ।
चुकेकै छौँ,
त्यसकारण योहरू हुनुपर्छ।
कतिन्जेलसम्म चुक्ने त?
यो त अब राजनेताको काम हो नि। राजनेताले जबसम्म चाहँदैन यो कामै हुँदैन। नेता भएको ठाउँ यही हो, काम नभएको ठाउँ यही हो।
भनेपछि यो हजुरले जे जे कुरा अहिले हामीलाई भन्नुभयो यी सबै कुरा सम्बन्धित निकाय र सरोकारवाला पक्षलाई पनि भन्नुभएको छ।
कतिचोटि आवाज उठ्छ यो, कतिचोटि मिडियामा म बोलेछु हजुर जस्तो मिडियामा। यो चाहेर गरेर हुन्छ, चाहेर हुँदैन, गर्नु त पर्यो। म त अहिले रङ्गभूमिकै कुरा भएछ, प्रत्येक वर्ष विवाह पञ्चमी हुने हो नि, गएर हेर्नुहोस् अवस्था त्यस्तै हो जुन 20 वर्ष पहिलाको थियो। त्यसकारण यो सब सरकार पक्षले जबसम्म एउटा एउटा गरी त्यसलाई बाहिर ल्याउँदैन, एउटा धार्मिक धरोहरको रूपमा त्यसलाई विकास गरेन भने हामी के देखाउने? एक दिनमा हामी कति पर्यटक देखाउने एउटा जानकी मन्दिर देखाएर?
भनेपछि पर्यटक बढे तापनि यहाँको जुन भन्न पुरातन संस्कृति, पुरातन शैली र जो मिथिलाको झलकै दिने खालको दरबार जो रहेको छ, यहाँकै शब्द सापटी लिएँ मैले, राजा जनकको दरबारको रूपमा रहेको, यस्तै अवस्था रह्यो भने त भोलि के हो के होको अवस्था नआउला र?
एउटा सबभन्दा के छ भने पर्यटक प्रवर्धनको लागि जबसम्म त्यो धरोहर स्थलहरू बनाउनु हुँदैन तबसम्म हाम्रो पर्यटक यहाँ बस्दैन। कमसेकम एक दिन हामीहरू अयोध्या एक दिनको लागि जाँदैनौँ, कमसेकम 3 दिनको लागि जान्छौँ। हामीहरू पनि कहीँ जान्छौँ, वृन्दावन भन्छ त 4 दिन लाग्छ त्यो ठाउँ घुम्नलाई, त 4 दिन त हामी गेन्स गर्छौँ, त्यहाँ 10 रुपियाँ दिएर आउँछौँ। हाम्रो यहाँ अहिले जनकपुर आउने पर्यटक जानकी मन्दिर, राम मन्दिर दर्शन गर्छ, धेरैमा गङ्गा सागरसम्म दर्शन गर्छ, फर्केर जान्छ। अरू ठाउँ सजाएको छैन, त्यसलाई पर्यटक प्रवर्धन विकास गरेर प्रचारमा पनि ल्याएको छैन। त के हुन्छ, हामी पर्यटकलाई रोक्ने जुन छ अहिलेसम्म व्यवस्था गरेको छैन, जहाँबाट हामी भोलि समृद्ध एउटा जनकपुर धाम, एउटा बजार पनि, यहाँको बेरोजगारी समस्या पनि धेरै परिवर्तन ल्याउँथ्यो। तर योहरूमा चाहिँ सरकार पक्षलाई बढी ध्यान दिनुपर्छ।
छ नि मन्त्रीज्यू, मेरो एउटा सानो जिज्ञासा, म गलत पनि हुन सकुला यसमा, नेपालकै अन्य शक्तिपीठ नै हो एउटा, अन्य शक्तिपीठ, अन्य मन्दिरहरू जो यसरी गुठी संस्थान मार्फतमा या स्वायत्त निकायका रूपमै पनि सञ्चालित छन्, यो उहाँहरूको यो भेटीको विषय पनि सधैँ विवादमा आइरहने विषय बनिरहन्छ। हाम्रो अवस्था के हो र हामी कहाँ चढाइएको भेटी हामीले कसरी सार्वजनिक गर्छौँ?
अब यसो छ, भेटीको विषयमा धेरै कुरा हामी सुन्छौँ, ठिक छ। ल, अहिले धनुषा धाममा त्यहाँको नगरपालिकाले तल्चा हानिदिएछ, 1 वर्ष भएछ। त्यहाँको चढौना अस्ति 8 महिनामा 6 कि 7 लाख सुनेको छु आयो, यो पनि ठिक छ। हामी महन्तले त्यो भेटीलाई बिना, हामी पनि त त्यो भेटीलाई खर्चै गर्दैछु नि। त्यो जुन पुजारी छ 10 जना, उसको पनि 2-4 जना सन्तान भएको पुजारी, त्यो त पेट बाँधेर 5 रुपियाँमा खट्ने पुजारी होइन नि। एउटा जस्तो डक्टरले आफ्नो पेसामा पढेर आउँछ त उसको पनि फिस हुन्छ। त्यो पुजारीले एउटा विद्वान भएर धर्मगुरु, त्यो एउटा फर्स्ट क्लास अफसरको एउटा भन्नुपर्छ त्यो पोस्ट भयो। के फर्स्ट क्लास अफसरको 10,000 रुपियाँ 5,000मा खटाउने तलब हो? तनखा त छैन नि। उसलाई त पनि जहान चलाउन चाहियो नि, जुन 4 बजे बिहानदेखि राति 10 बजे त्यो देवतालाई सेवा गर्छ, उसलाई तपाईँ दिएर मन्दिरको पूजा अर्चना, फुलपाती, त्यहाँ 10 जना आउने साधु सन्तको सेवा, अनि तपाईँको कुन भेटी आएछ? युरोपबाट चन्दा आएको भेटी होइन नि।
खातामा कसैले 2 करोड रुपियाँ हालिदिएको भेटी होइन नि, यही 10-5 रुपियाँको भेटी हो नि। त्यो 10-5 रुपियाँ तपाईँ गनेर हेर्नुहोस् न, जब 8 महिनामा 7-8 लाख रुपियाँ गन्नुहुन्छ भने त्यही पुजारीलाई तलब दिनुहोस् त तपाईँ उचित। फर्स्ट क्लास जुन अफसर हाम्रो सचिव ऱ्याङ्कको खाइरहेछ, के धर्मगुरु तपाईँको पिउन पालेको तलब खान्छ? उसको सुविधा हुनु परेन? उसले गाडी चढ्न पाउँदैन? हाम्रो धर्मगुरुले यो मन्दिरहरू सजाएर आज हाम्रै धर्मगुरुले यो मन्दिर बनाएछ, नेपाल सरकारले बनाएको होइन। आज यो गुरु शिष्य परम्परा जुन छन्, जुन हामी विरक्त भएर आज हाम्रो धर्मको संरक्षण र सम्वर्धन गर्न यो पोसाक लगाएर बालकालीन एउटा आमाको घर जलाएर अर्को चाहिँ घरमा प्रवेश गरेछु, उसको पनि लाइबिलिटिज हो नि त्यो सञ्चालन गर्ने। अनि जहाँ पायो त्यहाँ तपाईँ तल्चा हान्ने, तपाईँ आज वार्डै अध्यक्षबाट किन सञ्चालन हुने? नगरपालिका किन त्यसमा आँखा लगाउने? ठिक छ, जहाँ धेरै छन् त्यहाँ 4 जना समिति हुनुहोस्, चलाउनलाई एकजनालाई दिनुहोस् न धर्मगुरुलाई, पारदर्शिता गर्नुहोस्, त्यो बेग्लै कुरो हो। तर यो होइन कि तल्चा हानेर अब मै यसको मालिक हुन्छु, तिमी नोकर भएर यहाँ काम गर, तिमीलाई हामीलाई बजारमा 2000 को पनि मान्छे पाइहाल्छ, त्यो भन्न मिल्दैन। उसले पनि साहस गरेर आएको हुन्छ, उसको पनि भोलि त्यो जन्माएको, त्यहाँ प्रकट गरेको, त्यो ठाउँलाई केलाएको त्यही धर्मगुरु सन्त महात्मा हो। आज चतरा धामलाई कुनै नेपाल सरकारले गएर त्यसलाई उ गरिदिएको होइन, प्रचार गरिदिएको होइन। त्यहाँ जोगीहरू गएर त्यो ठाउँमा मठ मन्दिर निर्माण गरेर अहिले त्यहाँ पर्यटक प्रवर्धनको अहिले बराह क्षेत्रको ठुलो चाहिँ अन्तर्राष्ट्रिय जगतमा पुगाएको त्यो वर्षमा 12 वर्षमा आउने कुम्भ मेला। अनि जोगीको पनि आफ्नो रोल छ नि, त्यसको पनि आफ्नो स्वायत्तता छ नि, उसको पनि आफ्नो सञ्चालन गर्ने एउटा ठाउँ छ नि। सब ठाउँ अहिले नेताले चलाएर थोरै हुन्छ।
भनेपछि यहाँको आशय सञ्चालन कार्यविधि बनाएर अघि बढौँ भन्ने हो।
सञ्चालन चाहिँ जोगीलाई नै दिनुपर्छ, किनभने अहिले आएको पाहुना, आएको टिका तपाईँ कोसँग लगाउनुहुन्छ? हामीसँग लगाउनुहुन्छ। हामीलाई तपाईँ धर्मगुरु सम्झेर त आउनुहुन्छ नि। हामी तपाईँलाई स्वागत गर्न सक्दैनौँ, तपाईँलाई एक गिलास पानी दिन सक्दैनौँ, आए गएको पाहुनालाई हामी खाना दिन सक्दैनौँ, त हामी के को धर्म सेवामा छौँ? त्यसकारण जुन जहाँको छ त्यसैको जिम्मा दिनुपर्छ र संरक्षणको हिस्सेदार चाहिँ समाज हुनुपर्छ।
भनेपछि नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु भएन भन्ने यहाँको आशय।
नियन्त्रण हो, निलम्बन भएनन्, तपाईँ संरक्षण गर्नुहोस् र संरक्षण बस्नुहोस् र कार्य गर्ने अधिकार त्यहीँको सन्त महन्तलाई हुनुपर्छ।
संरक्षित बस्नुहोस्।
अनि हाम्रो अहिले भारत पनि त्यो सिस्टममा छ नि, त्यहाँ पनि धर्मगुरु हो नि, त्यहाँ गएर अध्ययन गरेर आउनुहोस् न, उसले आफ्नो धर्मगुरुलाई कसरी प्रतिष्ठा दिएर राखेका छ, मठाधीश बनाएर राखेका छन्, मठको जिम्मेवारी दिएर राखेका छन्, उसको पनि स्वायत्त ट्रस्टहरू छन् र त्यहाँ ट्रस्टहरूको काम छ संरक्षण गर्नलाई के कति कमी छ हामी ल्याएर त्यहाँ दिन्छु। यो होइन कि त्यहाँबाट लिएर जान्छु, यहाँ लिएर जाने भइरहेछ समितिहरू, ल्याएर दिने समितिहरू कहाँ छ? छँदै छैन अहिलेसम्म।
किन यस्तो हो नि त भन्दा यो यहाँले जसै हाम्रो हराएको सम्पत्ति, हराएको प्रोपर्टी
अहिले तपाईँको म यही पशुपति विकास कोष खोल्नु भएको छ, त्यो पर्यटन मन्त्रालय हेर्दैछन्, 3-4 सालको नियुक्ति पठाइदिनुहुन्छन् डाइरेक्टरको, सदस्य सचिवहरू पठाइदिनु भएछ, त्यहाँको भेटी पनि आउँछन्। त्यहाँ के भएछ नयाँ नौलो हेराउनुहोस् त मलाई। खालि त्यहाँ जुन गएछन् 50 जना 100 जना अधिक कर्मचारी राखिदिनु भएछ, उसको 10 जना उसको 5 जना तलब भत्तामा गइरहेछ त्यो। अरू के भएछ? कहाँ फ्री भोजन भइरहेछ त्यहाँ? कतिजनालाई दिनभरि तपाईँ त्यहीँको पैसा भेटीको लिएर फ्री अफ कोस्ट त्यहाँ बसेरा बनाइदिनु भएछ, जहाँ फ्री गएर मान्छेलाई एक सुको छैन भने धार्मिक ठाउँमा गएर सुत्ने बसेरा छ। कहाँ त्यहाँ भोजन दिइरहेछु फ्री? कसले बाँटिरहेछ? असुली तसुली गरेर त्यो पनि एउटा अफिसियली सिस्टममा गरेर बजेट बनाएर आफैमा सब निहित छन्। एउटा वर्षमा शिवरात्रि 10 रुपियाँको ठाउँमा 20 रुपियाँ बनाउने, 5 रुपियाँको ठाउँमा 15 रुपियाँ लेख्ने, योबाट राजकोषलाई धार्मिक कोष चलाउने तपाईँ सबको आफ्नो ठाउँ छ नि। त्यहाँको मूल भट्टहरूको संस्कृति थाहा छ, त्यहाँको भण्डारीहरूलाई थाहा छ, उनीहरूलाई त्यो चेयरमा हुनुपर्ने अनि शोभा दिन्छ। संरक्षण काम हो सरकारको, समाजको। धर्मगुरुको ठाउँ धर्मै गुरुबाट सञ्चालित हुन्छ, अरूबाट हुँदैन। त्यसैलाई माया मोह स्नेह हुन्छ। जुन 3 बजे उठेर त्यहाँ पूजा अर्चनामा एउटा मन्त्रद्वारा आहुतिद्वारा त्यो शिवजीलाई जागृति गरेर अहिले वर्ल्डको मान्छेले त्यहाँ तान्ने गर्छन्। उसलाई चाहिँ साइडमा राखेर त्यहाँ हिरोभन्दा तपाईँ त्यो ठाउँलाई विकास कहिले पनि कदापि पनि हुँदैन। त्यो खाने भाँडो भइसकेछ।
भनेपछि भोलि त्यही अवस्था जानकी मन्दिरको नआउला भन्न सक्ने आधार छ नि त?
जानकी मन्दिर भनेको त्यही अवस्था नआउने आउने त अहिले के भन्ने, अहिले हामीहरू त
जसरी यहाँले भन्न धेरै उदाहरणहरू दिनुभयो,
आज 10 जना आउन लागेछ त भेटी आउन लागेछ त 200 जना खाना पनि खान आउन लागेछ, यहाँ 100 जना काम गर्न पनि आउन लागेछ। 10 वर्ष पहिला यही मान्छे थिएन, 10 जना थिएन त हामीहरू मागी चाङ्गी पनि यो यहाँ भोग राग लगाउँथ्यो, त्यो बेला पनि कसैले सोध्न आएको थिएन। त यो व्यवस्था त जस्तो जस्तो हजुरको परिस्थिति अनुसार जहाँ परिवर्तन स्वाभाविक हो।
परिस्थिति अनुरूप चल्नु पर्यो।
यो आज हामी छु, भोलि 4 जनाको आवश्यक पर्छ, पर्सि 10 जनाको आवश्यक पर्छ, परिस्थितिले चाहिँ परिवर्तन ल्याउँछ।
मेरो अन्तिम जिज्ञासा महन्तज्यूलाई, जानकी मन्दिर भन्दा पनि समग्र जनकपुरमा अघि यहाँले भने जसो जनकपुरदेखि अयोध्यासम्म र अन्य जति पनि रुटहरू छन्, जुन रामायण सर्किटका कुराहरू छन्, राम सर्किटका कुराहरू छन्, हैन, यो सन्दर्भमा साँच्चीकै जनकपुरमा यहाँले चाहे जस्तो, हामी सबैले चाहे जस्तो सधैँभरि केवल एक दुईटा देशका मात्रै होइन, विश्वभरिकै पर्यटकलाई लोभ्याउन सक्ने गरी वातावरण तयार कहिलेसम्म गर्न सकिएला?
हेर्नुहोस्, जबसम्म के हुन्छ नि, योभन्दा पहिला सङ्कटकालीन थियो, बहुदल निर्दलको बिचमा आयो, लोकतान्त्रिक फेरि आन्दोलन आयो, 25 वर्षदेखि अन्यल भयो, सब ठाउँ अराजकता भयो, बिचमा जहाँ अर्खामा चर्खा भन्छ तराईको उखान छ, जसले पायो त्यही जग्गा बेचबिकिन। मठे मन्दिरमा हेर्ने हो भने यहाँ कुर्सीमा आउनेहरू पनि त्यस्तै आयो, त्यसले पनि सेयर होल्डरमा त्यसैको अगाडि 10 एक दिनमा घर बन्ने घर होइनन्, वर्षौँमा बन्ने हो। न सिडिओले रोक्न सक्यो न एसपीले रोक्न सक्यो। जहाँ पनि जग्गामा अतिक्रमित भएर घर बार बन्न लाग्यो, जहाँ जसले पायो त्यसैमा हिस्सेदारी भएर बाँडफाँड गरेर खायो। एकचोटि फिल्टर गर्नु जरुरी छ, कुन महन्त हो, कुन त्यसमा सन्त हो, त्यस कार्यकालको कुन कुन व्यक्तित्व हो, कुन बेलामा यो जग्गाहरू सिद्धिया छ र सिद्धिने बेलामा यो महन्तहरू कहाँ थियो, यो हाकिमहरू के गर्दै थियो, यसलाई बाहिर ल्याएर र आउने पिँढीलाई पुनः फेरि त्यही धार्मिक धर्मगुरुहरूलाई जुन पलायन भएर अहिले अयोध्या वृन्दावन शरण लिएछ, नेपाल आइरहेको छैन। हाम्रै यहाँको बाबुहरू, हाम्रै यहाँको दाजुहरू, भाइहरू पढे लेखेर आज यही पोसाकमा अयोध्यामा जीविका चलाइरहेछ। वृन्दावनमा एउटा महल्ला भइसकेछ, नेपालमा के छ र त्यहाँ? त्यसकारण योहरू फेरि स्थापित गर्यो भने आज रामायण सर्किटको विकास र यो अयोध्या, मिथिला, जनकपुर जति पनि छ यो सब नयाँ अहिले एक दशकदेखि जुन परिवर्तन ल्याउनु पुस्ता छ यो पक्कै दिन्छ। यो तपाईँहरू ढुक्क हुनुहोस्, हामीहरू यो चोलो बोकेर यो दुईटा रुपियाँको लागि आएको होइन, यो एउटा आफ्नो घर जलाएर केही गर्न र केही हामी जनकपुरलाई हामी रामायण सर्किटको आधारमा एउटा सीताको नगरी देखाउन आएका छौँ।
हस् महन्तज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जानकी मन्दिरका उत्तराधिकारी रामरोशन दास वैष्णव। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।